प्रिय दर्शकवृन्द नमस्कार। तपाईहरूले हेरिरहनु भएको थियो कालेबुङ टेलिभिजन। म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। समाचार विस्तारमा जान अघि आउनुहोस् हेरौँ आजका प्रमुख समाचारहरू एकचोटि। सीबीएसई परीक्षामा जिल्लाका 100% विद्यार्थीहरू उत्तीर्ण। केन्द्रीय विद्यालय दुर्पिनका छात्र विजय सिंह नेगी बने कालेबुङ जिल्ला टप्पर। यता आर्मी पब्लिक स्कुलका गुरप्रीत सिंह अनि आकृत छेत्री बने दोस्रो अनि तेस्रो टप्पर। दार्जिलिङको विभिन्न समस्या लिएर जीटीए अध्यक्ष अनित थापाले सम्पूर्ण होटल मालिकहरूसित गरे बैठक। पानीको समस्याबाट राहत पाउन पाइप बढाउनु भन्दा रिजर्भ बढाउनु पर्ने अनित थापाको भनाइ। भाजपा उम्मेद्वार निरज जिम्बाद्वारा दार्जिलिङको विभिन्न ठाउँको गरियो भ्रमण। स्वतन्त्र उम्मेद्वार विनय तामाङद्वारा लोवर चुङथुङमा चुनाव प्रचार सम्पन्न। यता विनय तामाङको समर्थनमा अघि आए हिल तराई प्राथमिक शिक्षक सङ्गठन। अनि कालेबुङ पार्वतीय योग केन्द्रद्वारा योग कक्षाको गरियो उद्घाटन।
केटिभीको युट्युब च्यानल मार्फत दैनिक रूपमा केटिभी समाचार हेर्न हाम्रो च्यानल सब्स्क्राइब गर्न नभुल्नुहोला। सब्स्क्राइब गर्नको निम्ति यो सब्स्क्राइब बटनमा क्लिक गरेर छेउमा रहेको यो बेलको आइकनमा पनि क्लिक गर्नुहोला। अब तपाईले दैनिक रूपमा केटिभी समाचारको नोटिफिकेसन्स पाउनुहुनेछ।
अब समाचार विस्तारमा। सीबीएसई बोर्डको 10औं कक्षाको परीक्षा परिणाम सार्वजनिक भइसकेको छ भने यता कालेबुङ जिल्लाबाट 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। जसमध्ये केन्द्रीय विद्यालय दुर्पिनका छात्र विजय सिंह नेगी जिल्ला टप्पर बन्न सफल बनेका छन्। केन्द्रीय माध्यमिक शिक्षा बोर्डको 10औं श्रेणीको परीक्षा परिणाम गत सोमबार सार्वजनिक भइसकेको छ। यस वर्षको परीक्षा परिणाममा पनि बालकहरूभन्दा बालिकाहरूले अब्बल दर्जा हासिल गरेकी छन्। सर्वभारतमा 13 जना परीक्षार्थीहरूले एउटै प्रतिशत अङ्क हासिल गरेर संयुक्त रूपमा टप्पर बनेका छन्। यसरी नै यता कालेबुङ जिल्लाको विभिन्न सीबीएसई बोर्ड विद्यालयहरूबाट पनि 100% विद्यार्थीहरू उत्तीर्ण भएका छन् भने केन्द्रीय विद्यालय दुर्पिनका छात्र विजय सिंह नेगीले 96.40% अङ्क हासिल गरेर जिल्ला टप्पर बनेका छन्। उसरी नै आर्मी पब्लिक स्कुल दुर्पिनका दुई विद्यार्थी गुरप्रीत सिंहले 96.20% अङ्क प्राप्त गरेर दोस्रो जिल्ला टप्पर अनि आकृत छेत्रीले 95.50% अङ्क प्राप्त गरेर तेस्रो टप्पर बन्न सक्षम बनेका छन्। उक्त आर्मी पब्लिक स्कुलबाट कुल 18 जना विद्यार्थीहरूले परीक्षा लेखेका थिए भने 18 जना विद्यार्थीहरू सफल बन्न सक्षम बनेका छन्, जसमा 3 जना विद्यार्थीहरूले 95%को बढ्तामा अङ्क हासिल गरेको स्कुल प्राचार्य शोभा प्रधानले जानकारी दिएकी छन्।
आर्मी पब्लिक स्कुल कालिम्पोङ। मेरो स्कुलबाट चाहिँ जम्मै गरेर 18 जना नानीहरूले यो क्लास 10 को फाइनल एक्जामिनेसन दिएको थियो। अनि त्यसमा हाम्रो फर्स्ट नानीको चाहिँ जुन चाहिँ आयो उसको गुरप्रीत सिंह, उसको 96.2%। अनि सेकेन्डमा जो छ आकृत छेत्री 95.5%। अनि थर्डमा आउने नानी अमृत थापा, उसको 95.4%। अनि हाम्रो लोएस्ट पर्सेन्टेज चाहिँ 73% छ, 73.2% is the lowest mark obtained by our children. अनि लास्ट 3 इयर्सदेखि चाहिँ हाम्रो नानीहरूको चाहिँ अब लोएस्ट पर्सेन्टेज हाम्रो 73हरूमै आउँदैछ। अनि हामी कोसिस गर्दैछौँ कि आउँदो सालहरूमा यो हामीलाई जस्ट फर्स्ट डिभिजनमा मात्रै नभएर सबै नानीहरूको डिस्टिङसनमा लाने चाहिँ हामी कोसिस गर्दैछौँ। अनि यो बात गर्दाखेरि तपाईँहरू सबैलाई थाहै छ, हाम्रो कालिम्पोङमा सिबिएसईका धेरै कम्ती स्कुलहरू छन्। अनि त्यो भएकोले गर्दाखेरि यहाँनिर ट्युसनहरू पढाइने, ट्युसनको classes, coaching classes for the CBSE students are not available. र जति यो नानीहरूले, हाम्रो नानीहरूको पर्फर्मेन्स छ, त्यो चाहिँ 100% यसको क्रेडिट चाहिँ मेरो टिचर्सहरूलाई जान्छ। किनभने यहाँ यो टिचरहरूको जुन लगनले, उनीहरूको डेडिकेसन, कम्प्यासन र प्यासनले गर्दा, passionately when they are working, because of their hard work and the hard work of the students only, we are being able to achieve these results. I am proud of them. I am proud of the Like our teachers, proud of the students, and I am very, very grateful to the parents for their support.
यसरी नै यहाँका सेन्ट्रल स्कुल फर तिब्बत CST स्कुलका पनि 100% विद्यार्थीहरू उत्तीर्ण बनेका छन्। यता केन्द्रीय विद्यालय दुर्पिनका प्राचार्य प्रभारी नारायण बैरवाले सम्पूर्ण विद्यार्थीहरूलाई बधाई एवं शुभकामना प्रकट गर्दै यो कालेबुङको निम्ति गौरवको विषय रहेको बताएका छन्।
कक्षा 10 के CBSE result में हमारे विजय सिंह नेगी ने टॉप किया है, जिसने 500 मार्क्स में से 484 मार्क्स गेन किया है, 96.4% मार्क्स पर ऑब्टेन किया है, जो कि कालिम्पोंग में हाईएस्ट है, जो डिस्ट्रिक्ट टॉप किया उसने। हमारे विद्यार्थी जिसने कालिम्पोंग के बच्चे पूरे केंद्रीय विद्यालय और यहाँ पे 3 स्कूल है जिसमें से टॉप किया है CBSE schools के अंदर 10th class में, उस बच्चे को सबसे पहले बधाई और उसके साथ साथ पेरेंट्स, टीचर्स, हमारे प्राचार्य महोदय और KVS के कई सारे जो हमारे ऑफिशियल्स हैं जिनका बराबर हमारे साथ इंटरेक्शन होता है, उनके सहयोग से ये सारा अचीवमेंट मिला। हम उन सभी को भी बहुत बहुत धन्यवाद देना चाहते हैं और ये हमारे लिए बहुत खुशी का मौका है। और हम ये KVS का एक स्टैंडर्ड मेंटेन करने का तरीका है कि जो बच्चे को ऑलराउंडर डेवलपमेंट करता है। KVS not only education में वो जो बच्चा हर बच्चे को देखेंगे वो हर फील्ड में एक्सेल करते हैं। ये आप सभी कालिम्पोंग वासियों के लिए भी एक गर्व की बात है। और ये तो एक मिनी इंडिया होता है। KV के जो बच्चे होते हैं उसमें ऑल इंडिया के बच्चे होते हैं और ये मिनी इंडिया को रिप्रेजेंट करते हैं, तो पूरे देश के लिए ये एक अच्छा परफॉर्म किया है।
अर्कोतिर मिरिकको एकमात्र CBSE board school Snowdrop अङ्ग्रेजी स्कुलका 100% विद्यार्थीहरू उत्तीर्ण भएपछि अभिभावकहरूले खुसी व्यक्त गरेका छन्। यसपटक सम्पन्न बोर्ड परीक्षामा स्कुलका मोठ 6 जना विद्यार्थीहरूले परीक्षा लेखेका थिए, जसमा सबै परीक्षार्थीहरू उत्तीर्ण बनेका छन्। स्कुल प्रशासन पक्षबाट प्राप्त जानकारी अनुसार 6 जना विद्यार्थीहरूमध्ये आस्था तामाङले 86% अङ्क प्राप्त गरी स्कुल टप्पर बनेकी छन् भने यसरी नै अनुसिया थापाले 82.4%, वैष्णवी देवानले 79.4%, शीतल लखोटियाले 78.6%, सिद्धान्त राईले 72.8% अनि रोहन लामाले 68.8% अङ्क प्राप्त गरी स्कुल मात्र नभएर मिरिक महकुमाको नाम रोशन गरेका छन्। मिरिकबाट दीपमिलन प्रधानको यो रिपोर्ट। गत सोमबार दार्जिलिङ अनि पहाडको विभिन्न समस्याहरू लिएर जीटीए अध्यक्ष अनित थापाले सम्पूर्ण होटल मालिकहरूलाई लिएर दार्जिलिङमा बैठक सम्पन्न गरेका थिए। बैठकमा विशेष पहाडको पानीको समस्यामाथि ध्यान आकर्षण गर्दै थापाले यदि उक्त समस्याबाट पार पाउनु हो भने पाइपलाइन बढाउनुभन्दा पानीको रिजर्भ बढाउनु पर्ने कुरा अघि राखेका थिए।
पानीको कुरा गर्नुभयो, सबैभन्दा प्रब्लम दार्जिलिङमा, खरसाङ, दार्जिलिङ, कालिम्पोङ, मिरिकमा सबैभन्दा दुःख पानीको छ। अनि सबैभन्दा बेसी पानी पर्ने ठाउँ पनि हो दार्जिलिङ। सोचेर ल्याउँदा पानीको दुःख होइन नि, हामी सिस्टम फेल हो। ब्रिटिसको टाइमको रिजर्भर छ, त्यो ब्रिटिसले प्लान गरेको रिजर्भरदेखि अर्को रिजर्भर बन्नेकै छैन। अनि रिजर्भर चाहिँ छ, यहाँ पाइप बिच्चाको बिच्चाकै छ, हेर्नुहोस्। रिजर्भर त एउटै मात्रै छ, हेर्नुहोस्। त्यो पाइप बिछाउनु भन्दा त हामीले रिजर्भर बढाउनु पर्ने हो नि त। भएकै बाटो पनि खनेर बर्बाद बनाइसक्यो दार्जिलिङको। अन्त हाम्रोमा पानी थाप्ने भाँडै छैन, पानी राख्ने भाँडै छैन, पाइप ल्याएर के गर्ने? त्यही भएको पाइपमा त 10 दिनमा एकपल्ट पानी आउँदो रहेछ दार्जिलिङमा, अन्त अर्को ठुलो पाइप हालेर के गर्ने भन्नुहोस् त? प्लानिङै फेल हो। हेर्नुहोस्, यहाँ हाम्रो सिएम म्याडम आउँदा मैले सिएम म्याडमलाई हेर्नुहोस्, अमर सरलाई थाहा छ, म काम गरेपछि म कसैसँग नहिचकिचाइ बोल्छु, अनि सिएम म्याडमसँग नहिचकिचाइ म बोल्छु, उहाँलाई अमर सरलाई राम्रोसँगले याद छ। मैले यो ठाउँमा बसेर काम गरेपछि मैले त्यहाँ बोल्ने ठाउँमा बोलिनँ भने मेरो काम हुँदैन नि। त्यति बेला उहाँसँग डिस्कस हुँदाखेरि हामीले यत्रो पैसा दिइसक्यौँ, केही काम भएको छैन, डिजेसीको टाइममा पैसा दिएको, जिटिएको टाइममा पनि पैसा दिएको, तिमीहरूले कोही काम गरेको भन्दा मैले एउटै कुरा भने, तपाईँले जतिसुकै पैसा दिने पनि विदाउट प्लानिङ पैसा दियो भने त्यो पैसा नष्ट भएर जान्छ भन्दा तिमीहरूले कोही प्लानिङ गरेको भन्दा हामी होइन, तपाईँहरू गभर्मेन्ट हो, तपाईँहरूले प्लानिङ सेल बनाइदिनुहोस्। त्यो प्लानिङ सेल अनुसार तपाईँहरूले प्लानिङ गरेर पैसा दिनुभयो भने त्यो पानीको काम हुन्छ प्लानिङको भन्दाखेरि त्यति बेला त्यो एउटा बडी फर्म भएको अमर सर राईको चेयरम्यानसिपमा फर्स्ट टाइम दार्जिलिङमा एउटा प्लानिङ सेल खोलिएको हेर्नुहोस्। पैसा त आउँछ, पैसा आएपछि हाम्रो लिडरहरूले पार्टी त्यसलाई राख्नुको लागि सानो सानो झोडा, त्यो भइरहेको झोडा नाला त्यस्तैमै मात्रै पैसा वेस्टेज हुन्छ। हेर्नुहोस्, खास कुरामा पैसा लगाएकै छैन। पानी हेर्नुहोस्, पानी हाम्रो दुःख होइन दार्जिलिङमा पानी, पानीमा दार्जिलिङमा पानी दुःख हुनु भनेको चाहिँ अब यो गभर्मेन्टको सिस्टम फेल हो नि। यत्रो पानी पर्छ अनि हामीले रिजर्भरै बढाउन सकेको छैन। रिजर्भर एउटा ब्रिटिसको प्लानिङमा चाहिँ एउटा रिजर्भर छ, अनि मान्छे यता बढेको बढे कति बढिसकेको छ सोच्नुहोस् त। अनि त्यही भाँडाबाट त्यो सेयर गरेको गरेको गर्दा त अन्त आज 5 दिनबाट 10 दिन पुग्नु कति टाइम लाग्छ। मैले भनेको पनि छु, इलेक्सन अहिले त इलेक्सनको प्रचारमा बिजी छु, इलेक्सन पछि यो अमृतको कन्ट्र्याक्टरहरूलाई पनि बोलाउँछु म। पहिला जति यो पाइपको काम पनि सबतिर मैले रोकिदिनु भनेको छु। पहिला जति यो पाइप भनेको छ पहिला त्यो बाटो ठिक गर भनेको छु। हेर्नुहोस्, बजारभित्रको बाटोको अवस्था ल्याङ ब्याङ बनाएर छोडेको छ। खनेपछि बनाउनु पऱ्यो। फेरि हाम्रो मान्छेहरू बसिरहन्छ, बोल्दैन। बोल्नु पनि सिक्नु पऱ्यो, हेर्नुहोस्, अलिक विरोध गर्नु पनि सिक्नुपर्छ लिडरहरू तपाईँहरूले जो कुर्सीमा बसेको छ। अहिले त दार्जिलिङमा त मैले यो पालि आएर हेर्दा दार्जिलिङमा भ्याक्युम अफ लिडरसिप पाएँ। प्रब्लम चाहिँ कसलाई राख्ने, कहाँ गएर लाग्दा प्रब्लम सल्भ हुन्छ, त्यो पनि भ्याक्युम भइरहेको छ दार्जिलिङमा।
स्वतन्त्र उम्मेद्वार विनय तामाङको समर्थनमा आज रिम्बिक लोधोमा समष्टि हिल तराई प्राथमिक शिक्षक सङ्गठनद्वारा चुनावी सभा सम्पन्न गरिएको छ।
दार्जिलिङ विधानसभा उपचुनावमा स्वतन्त्र उम्मेद्वार विनय तामाङलाई विभिन्न सङ्घ संस्था तथा भातृ सङ्गठनहरूले समर्थन जनाइरहेका छन्। यसै क्रममा उनको समर्थनमा हिल तराई प्राथमिक शिक्षक सङ्गठनद्वारा विभिन्न स्थानहरूमा सभा आयोजना गर्दै आइरहेको छ भने आज रिम्बिक लोधोमा समष्टिमा सभा आयोजना गरिएको हो। सभामा वक्ताहरूले विनय तामाङ योग्य उम्मेद्वार रहेको बताउँदै उनको पक्षमा भोट गरिदिने अपिल गरेका छन्। यसरी नै चुनाव प्रचारको क्रममा विनय तामाङद्वारा दार्जिलिङका विभिन्न स्थानहरूमा भ्रमण गरी उक्त अवसरमा मानिसहरूले उनलाई भव्य स्वागत जनाएका थिए। यसै क्रममा उनको पक्षमा समर्थकहरू नाराबाजी गर्दै भोटको अपिल गरेका छन्।
विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङलाई भोट देऊ, भोट देऊ, भोट देऊ। एमएलए हाम्रो विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। एमएलए हाम्रो विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद। विनय तामाङ जिन्दाबाद, जिन्दाबाद, जिन्दाबाद।
दार्जिलिङ विधानसभा उपचुनावको प्रचार गर्ने क्रममा आज भाजपा प्रार्थी निरज जिम्बाद्वारा दार्जिलिङका विभिन्न समष्टिहरूको भ्रमण गरिएको छ।
चुनाव प्रचारको क्रमलाई तीव्रता दिँदै निरज जिम्बाद्वारा आज गोक, कैंजले, कोलबुङ लगायतका क्षेत्रहरूको भ्रमण गरिएको छ। भ्रमण अवधि मानिसहरूले उनलाई खदा लगाएर स्वागत जनाएका थिए। यसरी नै उनको स्वागतमा पारम्परिक नौमती बाजागाजाको साथमा उनलाई स्वागत जनाइएको थियो भने उनको पक्षमा विभिन्न नाराबाजी गरिएको थियो। उक्त अवसरमा गोजामुमो विमल गुटका प्रवक्ता बीपी बजगाई लगायत गोरामुमोका प्रतिनिधिहरूको सहभागिता रहेको थियो भने समर्थकहरूको बाक्लो उपस्थिति रहेको थियो। अर्कोतिर भाजपा प्रार्थी निरज जिम्बाको समर्थनमा गोर्खा राष्ट्रिय मुक्ति मोर्चा अध्यक्ष मन घिसिङ स्वयंले बाइक र्यालीको नेतृत्व गर्दै मानिसहरूसँग जनसम्पर्क गरेका छन्। त्यसै क्रममा उनी पोखरेबङ पुगी मानिसहरूसँग भोटको अपिल गरेका थिए। त्यस अवधि समर्थकहरूले उनलाई स्वागत जनाउँदै खदामाला गरेका थिए। यसरी नै गोरामुमो, गोजामुमो विमल गुट, भाजपा, सुमेटी मुक्ति मोर्चा लगायत अन्य दलहरूले लगातार रूपमा दिनहुँ र्याली, जनसम्पर्क, पथसभा आदि गर्दै निरज जिम्बाको पक्षमा भोटको अपिल गरिरहेका छन्।
सरकारी कर्मचारीहरूले पुरा पुरा पैसा पाए, तर तपाईले आज 9 रुपियाँ दिनको क्षतिपूर्ति पाउँदैछ र त्यो क्षतिपूर्ति हामी थाप्नु हुँदैन। त्यस्तो नाते क्षतिपूर्तिको लागि तपाई यहाँ आज कमानमा म छु र जति पनि 11 जना शहीद भएको छ त्यो सबै हाम्रो भाइहरू कमानका थिए।
र कमानमा त्यो हाम्रो भाइहरूलाई 13 जना 12 जनालाई शहीद गरेको भाइ यत्रो यो औँलाको मैले यो देखाउँदैछु नि, तपाईँको औँला, यसमा शक्ति छ। यो औँला हेर्दा बङ्गालले सीआरपीले चलाएको गोलीको इन्ची र यो औँलाको एउटै हो। यही औँलाले तपाईँले आगामी 19 तारिकको दिनमा 2 नम्बर बटनमा कमलको चिन्हमा दबाएर तपाईँले बङ्गाललाई जवाब दिनुपर्छ। तपाईँको क्षतिपूर्ति चाहिँ तब हुन्छ जब हाम्रो बङ्गालको त्यो षड्यन्त्रकारीहरू, हाम्रो माटो विरोधीहरूलाई परास्त जब गराउनुहुन्छ, त्यो ठुलो क्षतिपूर्ति हुन्छ। र हाम्रो शहीद भएको भाइहरूको के क्षतिपूर्ति? र तपाईँले एउटा परिचय दिनुपर्ने, 19 तारिकको दिनमा चामुङले एउटा परिचय दिनुपर्ने कि पहाडमा चामुङमा गोर्खा मरेको छैन।
आज पोखरुङ नागरिक समष्टिमा हाम्रो क्यान्डिडेट निरज जिम्बाको चुनाव प्रचार प्रसारमा हामी लागि परेका छौँ। हामीले आफ्नो पोखरुङ नागरिक समष्टि अन्तर्गत चामुङ टीदेखि सेलेम्बुङ, पोखरुङ बजार, समरीपानी हुँदै आज साङमा चियाबारीमा छौँ र हामीले जनताबाट एकदमै राम्रो रेस्पोन्स पाउँदैछौँ। यो तपाईँहरूले पनि देखिरहनु भएको छ। र अझै पनि हामी यहाँबाट धेरैवटा शाखाहरूमा जानु छ। मगरजुङ, नागरी इत्यादि ठाउँमा हाम्रो समर्थकहरूले उहाँहरूलाई स्वागतको लागि पर्खिरहनु भएको छ। र हाम्रोमा अलिक समय चाहिँ कम भएको कारणले गर्दाखेरि कतिपय जग्गामा हामी समयमा पुग्न सकेका छैनौँ। र आज जति पनि जनताले यहाँसम्म चामुङदेखि साङमासम्म जति पनि रेस्पोन्स दिँदैछ, एकदमै राम्रो रेस्पोन्स हामीले पाएका छौँ र जनतालाई मरिमरि धन्यवाद दिन चाहन्छु। र हाम्रो क्यान्डिडेटले आउँदो चुनावमा एकदमै विपुल मत पाउँछ भन्ने आशा राख्दै जनतालाई धेरै धेरै धन्यवाद।
कालेबुङको पार्वतीय योग केन्द्रको तत्वावधानमा
कालेबुङको होइन, कालेबुङ।
भयो। कालेबुङ पार्वतीय योग केन्द्रको तत्वावधानमा दैनिक योग कक्षाको आज ठाकुरबाडी श्यामादेवी भवनमा उद्घाटन गरिएको छ।
स्वास्थ्य नै धन हो भन्ने उक्तिलाई आत्मसात गर्दै योगद्वारा जीवनशैलीको कारण उत्पन्न हुने रोगहरूबाट बाँच्न स्वास्थ्य विषय जागरुकता साथै सही रहनसहन विषय मानिसहरूमा जागरुकता दिलाउन कालेबुङमा यस योग केन्द्रको थालनी गरिएको छ। 1980को दशकमा उक्त योग केन्द्रको स्थापना गरिएको भए तापनि अहिले आएर यसलाई पुनः सञ्चालन गरी सक्रियता दिने सोचमा उक्त योग कक्षाको थालनी गरिएको हो। उक्त अवसरमा योग गुरु देवप्रकाश मोक्तान, कालेबुङ कृषक कल्याण सङ्गठनका मूल सचिव विष्णु छेत्री, जर्मनीबाट आएकी क्लोजिया, भुटानबाट आएका टाँसी भुटिया, डाक्टर एसके सिंह आदिको विशेष उपस्थिति रहेको थियो। कालेबुङ साइन्स सेन्टरका केन्द्र प्रमुख बीबी गुरुङद्वारा सञ्चालित कार्यक्रममा अतिथिहरूद्वारा दीप प्रज्वलन गरी केन्द्रको शुभारम्भ गरिएको हो। अक्षय तृतीयाको शुभ अवसर पारेर आजबाट औपचारिक रूपमा उक्त केन्द्रको थालनी गरिएको छ भने रविबार छोडेर सप्ताहको प्रत्येक दिन बिहान 5 बजेदेखि 6 बजेसम्म उक्त कक्षा सञ्चालन गरिने भएको छ। यस विषय डाक्टर एसके सिंहले थप जानकारी गराएका छन्।
स्थापना आजदेखि स्टार्ट भएको छ। पार्वती योग केन्द्र more or less around 70s, 90sको उसमा, 80s and 90sको उसमा त्यो यहाँ स्टार्ट भएको थियो। हामीहरू अगेन त्यसलाई त्यो फेरि रिभाइभल गर्ने यो काम यो छ। एन्ड हामीहरू बिहान बिहान more or less, except Sunday, बिहान 5 बजीदेखि 6 बजीसम्म यहीँ ठाकुरबाडी हलमा अहिले फर्स्ट स्टार्टिङ मेबी 1 महिना 2 महिनाको लागि फर्स्ट यहाँ हुन्छ। आफ्टर that अगर त्यहीँ त्यो हल पाउनुभयो त हामी त्यो सिफ्ट गर्छु, अदरवाइज यहीँ चल्छ। सो योगा नो डाउट हेल्थको लागि एकदमै राम्रो हो एन्ड लाइफस्टाइल डिजिजको लागि एकदमै बेस्ट हो, along with the medication. I am not saying always कि yoga can cure all the disease, but yoga is as a management part to cure the lifestyle diseases yeah to cure the all diseases, some of the diseases. So मैले यहाँ त्यो मेन इन्स्ट्रक्टर उसमा जहाँ योगा यो कालिम्पोङ योग केन्द्रको उसमा श्री देवप्रकाश मोक्तान सर, जहाँ कि 80sमा त्यो महाराष्ट्रबाट त्यो डिग्री लिएर आउनुभएको छ। And then after that Saint Augustine स्कुलको नेपाली सब्जेक्टको रिटायर्ड टिचर श्री योगवीर शाक्य सर, उहाँ पनि same college, GS College of Yoga School, उहाँदेखि नै त्यो डिग्री लिएर आउनुभएको छ। त्यो दुईजना मेन इन्स्ट्रक्टर हुन्छ। एन्ड हामीहरू त्यो बिहान बिहान 5 बजेदेखि 6 बजेसम्म डेली त्यो बिहान योगा।
नेपाली गोर्खा सेवा समिति मुम्बईले आज मिरिक नारी सेवा समितिको सहयोगमा विभिन्न गैर सरकारी संस्थाहरूलाई लिएर सार्वजनिक भवनमा हाम्रो छहारी अभियानबारे सचेतना कार्यक्रम सम्पन्न गरेको छ। मिरिक नारी सेवा समितिका सचिव श्रीमती मीना सुब्बाले सञ्चालन गरेको कार्यक्रममा नेपाली गोर्खा सेवा समितिका मूल संयोजक सकुन कमल सिंह राई, संयोजक स्वास्तिका छेत्री अनि सदस्य कमल सिंहले नेपाली गोर्खा सेवा समितिले गरिरहेको कार्यहरूबारे विस्तृत जानकारी गराएका छन्। उनीहरूले दार्जिलिङ पहाड, तराई डुवर्स, सिक्किम, देहरादुन, भाग्सु, नेपाल आदि ठाउँबाट धेरै गोर्खाहरू बिरामी उपचार गराउन, विद्यार्थीहरू अध्ययन गर्न, कलाकारहरू आफ्नो कला प्रस्तुत गर्न, सरकारी सेवाको काम, तीर्थयात्रा आदिको लागि महानगरी मुम्बई जाने गरेको अनि यसरी जाँदा सबैभन्दा बढी समस्या आवासको हुने गरेकोले समितिले आफ्नो छहारी नामक योजना तयार पारेर सबैको लागि आश्रम निर्माण गर्ने योजना तयार पारेको बताएका छन्। मिरिकबाट दिपमिलन प्रधानको यो रिपोर्ट।
यो हाम्रो छहारी चाहिँ हाम्रो प्रोजेक्ट हो। खास गरी चाहिँ हाम्रो यो संस्थाको नाम चाहिँ हो नेपाली गोर्खा सेवा समिति। यो एउटा आश्रम जस्तो बनाउने हाम्रो प्लान हो। अनि हाम्रो छहारी चाहिँ यसको प्रोजेक्ट हो, जसमा चाहिँ यहाँको या कहीँको पनि नेपाली भाषी मात्र नभएर जो पनि, जस्तो नर्थ इस्टकाहरू हुन्छन्, कालिम्पोङ, दार्जिलिङ, डुवर्सका, सिलगढी, जति पनि नेपाली, आसाम भयो है, अनि भुटान, बर्मा, म्यानमार, यतातिर पनि पेसेन्ट आउँछन्। अनि त्यहाँनिर हाम्रो एउटा छहारी भनेर जो नाम दिएका छौँ, त्यो भित्र हामी उहाँलाई समेट्न चाहन्छौँ। किनभने जति पनि यहाँबाट पेसेन्टहरू जान्छ, बिमारी, धेरै जसो चाहिँ क्यान्सर पेसेन्ट जान्छ। अनि त्यो चाहिँ हामीले प्रत्यक्ष रूपमा देखेको छौँ कि त्यो क्यान्सर पेसेन्टहरूलाई चाहिँ कस्तो दुःख हुन्छ भनेदेखि त्यहाँनिर एउटा सानो कोठा लिएर बस्छन् भाडामा या त होटलमा बसेर, अनि दिनको 2000 रुपियाँ भर्छ, त्यो खालि बस्ने मात्र, अनि खानापिना अलग्गै। अनि बिमारीहरूलाई जुन हस्पिटलमा लिएर जाने, लिएर आउनु, त्यो एक त बिमारी यति साह्रो त्यहाँ यहाँको जाने मान्छे यति साह्रो कन्फ्युज हुन्छ, त्यहाँनिर त भाषा मिल्दैन, यहाँको रहनसहन मिल्दैन, हरेक कुरामा हामीले उहाँहरूले दुःख भोगिरहेको हामीले भेटेका छौँ। अनि त्यसले गर्दाखेरि चाहिँ हामीले सोच्यौँ कि हामीले एउटा छहारी बनाऊँ अनि हाम्रो मान्छेलाई हामी समेटौँ, जति सक्दो हुन्छ कम्तीभन्दा कम्ती भाडा लिएर एउटा छहारी बनाएर त्यहाँ राखौँ, उहाँलाई उहाँको दुःख सुख हामी बुझ्न सकौँ, हामी उहाँलाई सहायता गर्न सकौँ। इभन उहाँ आउनुहुन्छ, जस्तो यहाँबाट आउनुभयो, ट्रेनबाट उत्रिनुभयो, त्यहाँबाट त्यो टाटा हस्पिटल भन्ने चाहिँ कहाँनिर छ भनेर क्वेसनहरू हुन्छ कि। अनि त्यो मान्छे ट्याक्सीमा चढाउँछ, त्यसले घुमाई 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 टाटा पुऱ्याउँछ।
अब अन्तमा एकचोटि फेरि आजका प्रमुख समाचारहरू। सीबीएसई परीक्षामा जिल्लाका 100% विद्यार्थीहरू उत्तीर्ण। केन्द्रीय विद्यालय दुर्पिनका छात्र विजय सिंह नेगी बने कालेबुङ जिल्ला टप्पर। यता आर्मी पब्लिक स्कुलका गुरप्रीत सिंह अनि आकृत छेत्री बने दोस्रो अनि तेस्रो टप्पर। दार्जिलिङको विभिन्न समस्या लिएर जीटीए अध्यक्ष अनित थापाले सम्पूर्ण होटल मालिकहरूसित गरे बैठक। पानीको समस्याबाट राहत पाउन पाइप बढाउनु भन्दा रिजर्भ बढाउनु पर्ने अनित थापाको भनाइ। भाजपा उम्मेद्वार निरज जिम्बाद्वारा दार्जिलिङको विभिन्न ठाउँको गरियो भ्रमण। स्वतन्त्र उम्मेद्वार विनय तामाङद्वारा लोवर चुङथुङमा चुनाव प्रचार सम्पन्न। यता विनय तामाङको समर्थनमा अघि आए हिल तराई प्राथमिक शिक्षक सङ्गठन। अनि कालेबुङ पार्वतीय योग केन्द्रद्वारा योग कक्षाको गरियो उद्घाटन। हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। हाम्रो अघिल्लो प्रसारण भने जारी नै रहनेछ। तबसम्मको निम्ति म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।